आमामामा, यो हो कि गाउँ हो? यस्तो गाउँमा चाहिँ बस्नु पाउने भाग्यमानी मात्रै बस्नु पाउँछ है गाइस।
यो गाउँ हो केटा हो गाउँ।
अनि यस्तो बवाल देखाएर यहाँ त फोटो खिच्नुपर्छ क्या बुढा, दामी आउने यार।
के जाउँ न त।
राइट कार पो आयो, बवाल देखायो ट्याक्क है।
गाउँमा नि यस्तो बवाल आइरहेको
खै एउटा फोटो खिचिदिन्छु है।
अब
भन्नु न भन्नु, कस्तो बनाउनु मन छ?
यस्तै टक्कै एउटा सानो चिटिक्क परेको घर होस् होइन, अगाडि टक्क गार्डन होस्। अनि
बाँचुन्जेल चाहिँ सपना देख्नुपर्छ, पुरा होला नहोला तर सपना चाहिँ देख्न छोड्नुहुन्न, एक दिन अवश्य पुरा हुन्छ।
अनि
ल हाम्रो दाइको पनि एउटा घर बन्छ, स्योर ड्रिम घर, म ढुक्क छु त्योमा चाहिँ।
बन्छ बन्छ। उद्घाटनको बेलामा
उद्घाटन बेला म आउनु त होला। चितवन यस्तै छ र?
बाटोहरू यस्तै छ नि, चितवनको त गल्ली गल्ली यस्तो पिच छ।
ए हो र? चितवन पनि देशकै खतरा हुनुलाई है। चितवन त देशकै नम्बर 1 सिटी भइसक्यो होइन?
यो नेपालको सबैभन्दा उसमा बस्ने विकसित
विकसितमा। ए रेणु दालले गरेछ, जे गरेछ।
दामी चितवन चाहिँ बनाएको त्यसले।
तर यहाँ
गल्ली गल्लीमा यस्तै बाटो बनाइदिनु लाग्यो।
तर गाउँ त यस्तो हुनुपर्ने ट्याक्क होइन, उता भित्र कार होस्, बाहिरतिर मस्त पिच रोड दामीको, अनि राइड गर्न पनि मजा आउँछ क्या यस्तो बेला। यस्तो चाहिँ हुनुपर्छ यार।
यत्तिकै चाहिँ हुनु पऱ्यो।
ऊ त्यो सेब हो के हो ऊ पारेको?
सब हो नि
सेतो छ त पुरै।
त्यो
स्याउ रहेछ है। त आज यस्तो पानी पर्ला जस्तो गऱ्यो है, पुरै पानी आउला जस्तो भइरहेको।
गाउँ हाम्रो गाउँ फेरि यस्तो हुँदैन नि त, हाम्रो गाउँ पुरा पहाड भिरालो ओह्रालो उकालो हुन्छ होइन, त्यही भएर पनि होला। कहाँ हो? यता होइन।
हामी उता छौँ, उता हो माथितिर जेब्रा क्रसिङ रहेछ नि त उ त्यो। यहाँ चाहिँ यो ऊ हुने रहेछ नि त, अलि बिजी रोड रहेछ नि त यो होइन?
हामी अर्कै बाटो आयो कि आज?
तल्लोबाट आयो नि हामी।
तल्लो बाटोबाट आयो?
सेट यहाँ जेब्रा क्रसिङबाट जानुपर्छ।
यो नि यहाँ नि रहेछ पसल, होइन यो मार्केट होइन
होइन यो त मार्केटहरू। आमामा बवाल घर छ यार, यस्तो बवाल देखिन्छ है पछाडि यार। ओ आमामामा, यो हो कि गाउँ हो? यस्तो गाउँमा चाहिँ बस्नु पाउने भाग्यमानी मात्रै बस्नु पाउँछ है गाइस।
यो गाउँ हो केटा हो गाउँ।
अनि यस्तो बवाल देखायो यार, यहाँ त फोटो खिच्नुपर्छ क्या बुढा, दामी आउने यार।
के जाउँ न त।
राइट खै आउनु त, यस्तो दामी देखियो पछाडि यार। ल कार पो आयो, बवाल देखियो ट्याक्क है।
दामी गाउँमा नि यस्तो बवाल आइरहेको
खै एउटा फोटो खिचिदिन्छु है।
चप्पल आइरहेको।
ए फ्युचरमा दाइ कस्तो घर बनाउनु मन छ हौ? यस्तै त बनाउनु मन छैन पछाडिको जस्तै?
मैले ड्रिम्स हाउस होइन यो, यस्तै बनाउने सोचमा छु।
आमामामा,
अब
भन्नु न भन्नु, कस्तो बनाउनु मन छ?
यस्तै टक्कै एउटा सानो चिटिक्क परेको घर होस् होइन, अगाडि टक्क गार्डन होस्, अनि त्यसमा टक्क बस्ने कुर्सी सोर्सी होस् होइन, जस्तै अब पुरा भइमा रुखहरू रोपेको होस्, अनि पुरा त्यो उसमा भित्र जाने ठाउँमा पुरा मार्बल ओछ्याएको होस् होइन, ढुङ्गा छापेको होस्, यस्तो बवाल बनाउने सोचमा छु म। म त गाइस होइन, अब जस यहाँतिरको घर जस्तै बनाउँछु क्या म, युरोपियन घरहरू जस्तै।
अनि गेट चाहिँ यस्तै हाल्ने हो?
मेरो त योभन्दा अलिक सानो हाल्छु।
ए।
गाउँमा त अलि उ लाग्दैन नि त, चोर लाग्दैन नि त।
कति अब कहिलेसम्म बन्छ त त्यो हाम्रो ड्रिम घर?
अब लाग्छ अब अलिक टाइम, अब नेपाल गएपछि बन्छ होला सायद।
ए, भनेपछि अब युरोप आएर युरो कमाएर अब एउटा ड्रिम घर पनि हाल्ने।
हाल्ने पऱ्यो नि त होइन।
कङ्ग्रेचुलेसन। हजुर, हाल्नु पर्यो।
एउटा त छ होइन, घर अलरेडी छ। अब एउटा आफ्नै कमाइले आफ्नै मेहनत गरेको पैसाले बनाउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ, त्यो बस्न पनि छुट्टै मजा आउँछ नि त। आफूले मेहनत गरेको, आफ्नो पसिना बगाएर होइन कमाएको पैसाले बस्दाखेरि पुरा सानो एउटा झुप्रो होस् तर छुट्टै मजा आउँछ नि त होइन।
त्यो त हो।
त्यही भएर
साथै खाइदियो कुकुरले।
यस्तो हुन्छ यहाँतिर त्यही घर बिच कुकुर पालेको छ होइन, अनि त्यही भएर अनि जस दामी हुन्छ। यस्तो यस्तो दामी दामी घर छ यार, जुन घर हेऱ्यो त्यही घर मनपर्छ हौ।
तपाईँको ड्रिम घर यही हो यार, खै है, यस्तै यस्तै घर होइन?
मेरो ड्रिम हाउस है गाइस।
राइट, यस्तो घरहरू भयो पो आनन्द आउँछ बस्न पनि, सुत्न पनि, जे गर्न पनि। अनि आया त्यही हो, अब बाँचुन्जेल चाहिँ सपना देख्नुपर्छ, पुरा होला नहोला तर सपना चाहिँ देख्न छोड्नुहुन्न, एक दिन अवश्य पुरा हुन्छ।
अनि
ल हाम्रो दाइको पनि एउटा घर बन्छ स्योर, ड्रिम घर, म ढुक्क छु त्योमा चाहिँ।
बन्छ बन्छ। उद्घाटनको बेलामा,
उद्घाटन बेला म आउनु होइन?
ओपनिङको दिनमा तिमीलाई बोलाउँछु म, अनि त्यो बेलामा बनाउँछु।
ल म चाहिँ भ्लग बनाउन आउँछु फेरि।